नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा प्रभाकर बीचको टकराव बढ्दै जान थालेको छ। यही सन्दर्भमा अनलाइनखबर.कमले प्रकाशित गरेको एक सामग्रीका साथ आज हामी उपस्थित भएका छौँ। सामग्रीको चुरो हो माओवादी केन्द्रभित्रको विवाद। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनतासँग माओवादी अभियानका सिलसिलामा जेठ 6 गते पश्चिम रुकुम पुग्छन्। उपमहासचिव जनार्दन शर्माले आफ्नो क्षेत्रमा पार्टी सुप्रिमोको स्वागतका लागि कुनै कसर बाँकी राखेनन्। चौरजहारीको सभा कर्णालीका अरू जिल्लाको तुलनामा भव्य र व्यवस्थित देखिन्थ्यो। तर सभामा अध्यक्ष प्रचण्डले जे बोले शर्माको मन कुडियो। समाचारमा अगाडि लेखिएको छ, सम्बोधनमा प्रचण्डले जनयुद्धको सुरुवाती दिनहरू माओवादीले रुकुम, रोल्पा, सल्यान र जाजरकोट जस्ता जिल्लाहरूलाई बनाएको आधार इलाका, त्यहाँका जनताको सहयोग र कार्यकर्ताको शहादतका बारेमा बोले। त्यतिसम्म त ठिकै थियो जसै प्रचण्ड, तर भन्दै अर्को प्रसङ्ग भाषण सुरु गरे माहौल गडबड भइहाल्यो। प्रचण्डले भने, म अर्को पनि के भन्न चाहन्छु भने जनयुद्धका क्रममा समर्पण भाव व्यक्त गर्ने नेतृत्वमा रहेका कैयौं साथीहरू विचलित भए। उनीहरू पटक पटक भन्ने गर्थे, पार्टीको लाइन, विचार र नेतृत्वप्रति हामी सम्पूर्ण रूपमा समर्पित छौँ, तर कहिले धोका दिने छैनौँ। तर ती साथीहरू अहिले हाम्रो पार्टीमा छैनन्। प्रचण्ड रोकिएनन्। आदरणीय जनसमुदाय, मैले यो कुरा अलि गम्भीर अर्थसहित तपाईँहरूका अगाडि राख्न चाहेको छु। ती साथीहरू हाम्रो पार्टीमा हुनुहुन्न, तर रुकुममा पार्टी जीवित छ। रुकुममा जनताको आस्था, निष्ठा र विश्वास जीवित छ। केही व्यक्ति विचलित हुँदैमा, केही व्यक्तिले बाटो बिराउँदैमा जनताले बाटो बिराउँछन्, पार्टीले बाटो बिराउँछ भन्ने कुरा सत्य होइन। यसको जिउँदो प्रमाण रुकुम हो। प्रचण्ड बोल्दै जान्छन्। बाबुराम भट्टराई, रामबहादुर थापा बादल, मोहन वैद्यको नामै लिएर मञ्चमा बसेका रुकुमकै नेता जनार्दन शर्मालाई लक्षित गर्दै भन्छन्, एकाध नेताले पार्टी छाड्दैमा र एकाध नेता विचलित भएर अर्कातिर लाग्दैमा जनताले पार्टी छाड्दैनन्, क्रान्तिकारी जनता शक्तिशाल झैँ उभिन्छन्, रुकुम उदाहरण बनेको छ। प्रचण्डको यो अभिव्यक्ति सामान्य अवस्थामा आएको थिएन। त्यसअघि पार्टी पदाधिकारीको दुईवटा बैठकमा प्रचण्डले जनार्दन शर्मालाई चित्त बुझ्दैन भने पार्टी छोड्दा हुन्छ भनिसकेका थिए। बैठकमै चेतावनीको भाषा बोलिसकेका प्रचण्डले सभामा पनि त्यसरी नै कुरा गर्दा शर्मा झस्किनु अस्वाभाविक थिएन। नेताहरूले मनोमानी गरे पनि जनताले साथ छोडेका छैनन् भन्ने प्रचण्डको अभिव्यक्तिले शर्मा थप दुखी बने, किनकि माओवादीलाई तुलनात्मक रूपमा रुकुममा बलियो बनाउने शर्माको भूमिकालाई नजरअन्दाज गर्न सकिँदैन। शर्मा उनै हुन् जसले 2064 को चुनावपछि पार्टीमा दुई लाइन सङ्घर्ष भएर विद्रोह र चुनाव सँगसँगै भन्ने बहस हुँदा रुकुम पुगेर स्थानीय नेता कार्यकर्तासँग स्पष्ट भनेका थिए, अबको एक लाइन शान्ति प्रक्रिया र चुनाव हो, त्यसैमा केन्द्रित हुनुपर्छ। त्यही कारण पनि रुकुममा माओवादीलाई अन्त जस्तो क्षति भएन। तर माओवादीलाई एकीकृत र ठूलो बनाउने अभियानसहित रुकुम पुगेका पार्टी अध्यक्षले नै दायाँ बायाँ गर्ने नेताहरू नभएर केही हुन्न, जनताले न्याय गर्छन् भनेपछि उपमहासचिव शर्मालाई गहिरो चोट लाग्यो। समाचारमा भनिएको छ, अध्यक्ष प्रचण्डलाई रुकुमबाट विदाई गर्ने क्रममा शर्माले उनीतिर चोर औँला देखाउँदै भनेका थिए, तपाईहरूको नीतिले भएको हो भने 2064मा माओवादीले प्राप्त गरेको 120 सिट प्राप्त गरेर देखाउनुहोस्। अरूतिर पार्टी किन बलियो भएन, यहाँ मात्रै किन झुकियो, यसको कारण खोतल्नुहोस्। तपाईँले गलत बोल्नु भएको छ, यसको समीक्षा हुनुपर्छ। हुन पनि 2064 को चुनावपछि माओवादी सिङ्गो पार्टी त रहेन नै, मत पनि बिस्तारै घट्दै गयो। सो चुनावमा माओवादीले 240 प्रत्यक्ष सिटमध्ये 120 सिट जितेको थियो। 2070मा उसको जम्मा 24 सिट आयो। माओवादीले 2074मा एमालेसँग गठबन्धन गर्दा 32 र 2079मा कङ्ग्रेससँग गठबन्धनमा जम्मा 18 सिट जितेको थियो। मिहिनेतले उठाएको स्थानीय राजनीति पनि नेताले छेदविच्छेद बनाएपछि पार्टी कसरी बनाउने भन्ने चुनौती छ। यही कुरा भन्यो भने पार्टी छोड भन्ने, पार्टी फुटाउँछ भन्ने अनि सही एजेन्डालाई विषयान्तर गरेर आतंकित बनाउने चलन छ पार्टीमा पुरै अहिले। यो अधोगतिमा अरू निर्वाचन क्षेत्रको जस्तो अवस्था भने रुकुमको भएन। त्यसैले शर्माको प्रचण्डको ब्रान्डिङले मात्रै हुने भए 2064 सालको 120 सिट ल्याएपछि कहाँ गयो भनेर सोधेका हुन्। पार्टी अध्यक्षको अभिव्यक्तिमाथि समीक्षाको माग गरेका हुन्। प्रचण्डले समीक्षा हुने जवाफ दिए। त्यसपछि गत जेठ 12मा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा शर्माले यही कुरा उप्काए। अध्यक्ष प्रचण्डले अर्को बैठकमा समीक्षा गरौँला भनेर टारे। शर्माको मन थप कुडियो। अध्यक्ष कमरेडले मलाई पहिले पनि पदाधिकारी बैठकमा दुई पटक पार्टी छोड भन्नुभएको थियो। रुकुम गएर पनि भन्नुभयो समीक्षा गरौँ भनेको छु। उनले भने पार्टी बनाउन स्थानीय नेतृत्वले खेलेको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन। त्यसपछि शर्मा पार्टीका सार्वजनिक कार्यक्रममा उति देखिएका छैनन्। अध्यक्षको अभिव्यक्तिबारे समीक्षा नभएसम्म काम गरिहालौँ भन्ने जोस उनमा छैन। पार्टी सञ्चालनको तौर तरिकामा शर्मा पहिलेदेखि नै असन्तुष्ट छन्। पार्टीका धेरै औपचारिक बैठकमा उनले फरक मत राखेका छन्, पूरक प्रस्ताव ल्याएका छन्। पार्टीभित्रको लोकतान्त्रिकरणको बहस छेडेका छन्। चुनावबाटै नेतृत्व छानिनुपर्छ भन्ने तर्क गरेका छन्। शर्माले यसो गर्दा पार्टीका केही जनवर्गीय सङ्गठनमा लोकतन्त्रको अभ्यास भएको छ। चुनावबाट नेतृत्व छानिएका पनि छन्, कतै उनकै समूहले जितेको छ, कतै पराजित भएका छन्। तर शर्माले भने झैँ पार्टी पार्टीकै रूपमा रूपान्तरण हुन भने सकेको छैन। मैले 13 वर्ष अगाडि अध्यक्ष प्रचण्ड र बाबुरामलाई सँगै राखेर हाम्रो पार्टी तपाईँहरू बाँच्दासम्म अलिअलि बाँच्ने नत्र सिद्धिनेदेखि यत्रो क्रान्ति गरेको पार्टीको आयु कम्तीमा 100-150 वर्ष त हुनुपर्छ, सङ्गठन बनाऊ, विधि र पद्धतिमा जाउँ भनेको थिएँ। सुनवाई नै भएन। शर्माले भने झन्झन बिग्रिँदै पो गयो। त्यसपछि पनि उनले पार्टीमा पद्धतिको कुरा भने निरन्तर उठाउँदै गए। निर्वाचनबाटै नेतृत्व छानिनुपर्छ भनेपछि मङ्सिर 2078मा भएको 8औं महाधिवेशनमा शर्मा चुनावमा प्रतिस्पर्धा गर्न चाहन्थे। त्यतिबेला उनी अध्यक्ष प्रचण्डकै विकल्प बन्न तयार त भइसकेका थिएनन्। महासचिवमा भने दह्रो दावेदारी थियो। कमिटी चुनिएरै आउनुपर्छ भन्ने शर्माको अडान उति बेला कामयाब भएन। प्रचण्डले आफूलाई अध्यक्ष घोषणा गर्नुबाहेक महाधिवेशनमा अरू पदाधिकारी छानिएनन्। निकै पछि प्रचण्डले पदाधिकारी बनाए, तर उनले दावी गरेका जनार्दन शर्मालाई होइन, वर्षमान पुनलाई पनि महासचिव दिएनन्। यी दुवै उपमहासचिव बनाएर महासचिव देव गुरुङलाई ल्याए। माओवादीको राजनीतिमा गुरुङले गरेको त्याग र बलिदानलाई नजरअन्दाज गर्न मिल्दैन, तर सङ्गठनलाई चलाउन भने उनी कति काबिल छन् भन्ने प्रश्न अझै छ। यता शर्मा प्रश्न उठाएकै कारण पार्टीलाई लोकतान्त्रिक बनाउनुपर्छ भनेकै कारण बिस्तारै छेउ लाग्दै गए। यद्यपि रुकुममा त्यही सभामा प्रचण्डले शर्माप्रति लक्षित गर्दै भनेका छन्, पार्टीले पाएका अवसरहरूमा मैले भेदभाव गरेको छैन। तर सारमा त्यस्तो देखिँदैन। यिनै शर्मालाई पार्टीको साङ्गठनिक काम गर्ने भनेर माओवादीले सङ्गठन विभागको प्रमुख बनाएको छ। तर विभागमा उनीबाहेक अरू कोही छैनन्। सदस्य थप्न भनेर शर्माले गरेको प्रस्तावमा छलफल भएकै छैन। सङ्गठन विभागमा म प्रमुख एक्लै छु, अन्य सदस्य छैनन्। शर्माले भने सदस्य बनाउने भनेर 2-3 पटक प्रस्ताव गरिसके, तर भएन। शर्माले पार्टीलाई पार्टी जस्तो बनाउन सङ्गठन बलियो बनाउनु पर्छ भनेर पार्टीका केन्द्रीय कमिटी र स्थायी कमिटी बैठकमा बारम्बार फरक मत र पूरक प्रस्तावहरू राखेका छन्। 2080 साल फागुनमा भएको विधान सम्मेलनमा प्रत्यक्ष निर्वाचनबाट पार्टी कमिटी छान्ने प्रस्ताव शर्माले ल्याएका थिए। तर 22 जना पदाधिकारीमध्ये शर्मा एक्लै सबै पदमा प्रत्यक्ष निर्वाचन हुनुपर्ने पक्षमा थिए। त्यसैले अध्यक्ष प्रचण्डले आफूले सहभागीहरूको कुरामा समर्थन जनाए पनि सिनियरहरूको पनि कुरा सुन्न परेकाले सबै पदाधिकारी प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्न नसकिएको स्पष्टीकरण दिएका थिए। हालसालै सकिएको वाइसिएल सम्मेलनमा पनि शर्मा चुनाव होस् भन्ने चाहन्थे, तर 35 सदस्यीय पदाधिकारीको संख्या दोब्बर बनाएर पदाधिकारीको घोषणा गरियो। यस्तो घोषणाप्रति उनको तीव्र असन्तुष्टि छ। वाइसिएलमा पनि प्रक्रियामा जानै नदिएर कब्जा गरियो। शर्माले भने निर्वाचन भनेपछि आतंकित हुने प्रवृत्ति छ, यसले कसरी पार्टी बन्छ? आखिर के चाहन्छन् त शर्मा? उनले दुईवटा विषयमा अनलाइन खबरसँग सविस्तार बताएका छन्। पहिलो, वामपन्थी एकता। 2075 सालमा नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणमा जनार्दन शर्मा मुख्य भूमिकामा थिए। त्यतिबेला एकीकरणको खास जिम्मेवारी नै एमालेबाट विष्णु पौडेल र माओवादीबाट शर्माले पाएका थिए। नेकपाको एकता त्यति लामो टिकेन, त्यसैले फेरि बलियो धरातलमा टेकेर वामपन्थी एकताको पहल गर्नुपर्छ भन्ने शर्मालाई लागेको छ। दोस्रो, उत्पादनसँग जोडिएको पार्टी कमिटी। माओवादीको हेटौडा महाधिवेशनले एउटा क्रान्ति सफल भएको भन्दै उत्पादनसँग पार्टीलाई जोड्नुपर्ने दस्तावेज पारित गरेको थियो। अझै क्रान्ति आवश्यकता छ भन्दै फेरि युद्ध गर्ने भनेर लागेका विप्लवहरू बरु उत्पादनमा जोडिएर व्यापार बिजनेस थालिसके। तर माओवादीका अधिकांश कार्यकर्ता बेरोजगार छन्, त्यसैले उत्पादनसँग पार्टीलाई जोड्नुपर्छ भन्ने शर्माको चाहना छ।